फुर्सदको साथी अनलाइन युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। नेपाल आइडलको बारेमा सम्पूर्ण जानकारी सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी कुरा गर्दैछौँ नेपाल आइडलमा रहेका टप 6 प्रतिस्पर्धीहरूको बारेमा। सबैभन्दा पहिला कुरा गरौँ बुटवल घर भएकी बाबाकी प्यारी छोरी सुजता पाण्डेको बारेमा। सामाजिक सञ्जालमा निकै कम देखिने सुजता सबै खाले गीत राम्रैसँग गाउन सक्छिन्। बुबाको सक्रियताले गर्दा राम्रै भोट पाउँदै आएकी सुजता सबैभन्दा धेरै डेन्जर जोनमा पर्ने प्रतिस्पर्धी हुन्। अहिलेसम्म सधैँजसो डेन्जर जोनमा पर्दै सेभ हुँदै टप 6 सम्म आइपुगेकी छिन् सुजता। सुजतालाई बुटवलबाट राम्रै समर्थन छ। बुटवलमा त अझ भनौँ सुजतालाई जिताउने एउटा अभियान नै चलेको छ। तर बुटवल र आफ्नो बुबाको साथले मात्र पुग्दैन, त्यसैले अब आउट हुने लिस्टको पहिलो नम्बरमा पर्छिन् सुजता पाण्डे। तर यसै भन्न सकिँदैन, अहिलेसम्म भाग्यले साथ दिँदै आएको सुजतालाई यो चोटि पनि नदेला भन्न सकिँदैन। प्रतिस्पर्धा अझ कडा हुँदै जान्छ। सुजतापछि अब आउट हुने पालो कसको त हामीलाई पनि अनुमान गर्न निकै गाह्रो भइरहेको छ। तर पनि हाम्रो सर्वेक्षणले भन्छ टप 5 को कडा प्रतिस्पर्धामा प्रतियोगिताको नियम अनुसार थोरै भोट अन्तरले आउट हुन पुग्छन् सुदूरपश्चिमका सुरज थापा। सुदूरपश्चिम र मध्यपश्चिमबाट राम्रै भोट पाउँदै आएका सुरज थापाले जजहरूको पनि राम्रै मन जित्दै आएका छन्। सबै खाले गीत राम्रैसँग गाउँदै आएका सुरज थापालाई टप 5बाट टप 4मा जान निकै गाह्रो पर्नेछ। अब टप 4मा बाँकी रहे बुद्ध लामा, निशान भट्टराई, प्रताप दास र सागर आले मगर। यीमध्ये अब टप 4बाट को आउट होला त भनेर हेर्दा सागर आलेको धेरै चान्स छ। चितवन घर भएका सागर आले मगर मगर समुदाय र चितवनबाट राम्रै भोट पाउँदै आएका छन्। औपचारिक रूपमा गीत सङ्गीत नसिकेका सागरले सबै खाले गीत राम्रैसँग गाउन सक्छन्। तर पनि नेपाल आइडलको नियमअनुसार थोरै भोट अन्तरले उनी टप 4बाट आउट हुन पुग्छन्। अब नेपाल आइडलमा बाँकी रहे 3 प्रतिस्पर्धी, बुद्ध लामा, प्रताप दास र निशान भट्टराई। अब यी 3 प्रतिस्पर्धीबाट को बन्ला त नेपालको पहिलो नेपाल आइडल? रियालिटी सोको नियमअनुसार जसको बढी भोट आउँछ उसैले जित्छ। कसलाई जिताउने भनेर जिम्मा तपाईलाई नै दिएको छ। आफूलाई मन पर्ने प्रतिस्पर्धीलाई भोट गर्दै गर्नुहोला। तर हाम्रो सर्वेक्षणले के भन्छ भने यसअघि पनि 4 चोटिसम्म डेन्जर जोनमा परिसकेका ललितपुर घर भएका प्रताप दास टप 3मा पर्ने प्रतिस्पर्धीको नाम हो। सबै खाले गीत राम्रैसँग गाउन सक्ने क्षमता भएका दासलाई उनको प्रस्तुतिको आधारमा भने भोट आएको देखिँदैन। जजहरूको राम्रै प्रतिक्रिया र साथ पाउँदै आएका दासले दर्शकहरूको पनि भोट तान्न सके भने यसै भन्न सकिँदैन। त्यसपछि भोटको आधार र सामाजिक सञ्जालमा भएको दर्शकहरूको प्रतिक्रिया हेर्दा टप 2मा पर्छन् मोरङका निशान भट्टराई। तर गायनको हिसाबले हेर्ने हो भने निशानले नै जित्नेछन् नेपालको पहिलो नेपाल आइडल। सबै खाले गीत राम्रैसँग गाउन सक्ने क्षमता भएका निशानले जज र दर्शकहरूको पनि राम्रै मन जित्दै आएका छन्। यसरी नै जित्दै गए भने यसै भन्न सकिँदैन। अब नेपालको पहिलो नेपाल आइडल बन्ने प्रतिस्पर्धीको नाम मैले भनिराख्नै नपर्ला, तपाईहरूले पनि अनुमान लगाइसक्नुभयो होला। सबै खाले गीत राम्रैसँग गाउन सक्ने क्षमता भएका पोखराका बुद्ध लामा बन्नेछन् नेपालको पहिलो नेपाल आइडल, किनकि उनी अहिलेसम्म पनि डेन्जर जोनमा परेका छैनन्। नेपाल आइडलमा सबैभन्दा धेरै भोट बुद्ध लामाले नै पाउँदै आएका छन्। आइडलका कान्छा प्रतिस्पर्धी लामालाई जिताउन पोखरामा अभियान नै चलाइएको छ। देश तथा विदेशबाट राम्रै भोट पाउँदै आएका लामाले जजहरूको पनि राम्रै मन जित्दै आएका छन्। हाम्रो यस सर्वेक्षण 100% मिल्छ भन्ने छैन, तर हामीले विभिन्न मापदण्डलाई मानेर हेर्दा 100% नमिले पनि 80-90 सम्म चाहिँ मिल्न सक्छ। नेपाल आइडल कसलाई बनाउने भन्ने चाहिँ तपाईहरूको भोटले नै हो। त्यसैले माथिका 6 जना मध्ये जो कोही पनि नेपाल आइडल बन्न सक्छन्। आफूलाई मन पर्ने प्रतिस्पर्धीलाई भोट गर्न नभुल्नुहोला है त।
तपाईलाई के लाग्छ, नेपालको पहिलो नेपाल आइडल को बन्छ त? तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नेपाल आइडल हेर्दै गर्नुहोस्। हस्त नमस्कार।